मेरो खास दिनमै मलाई लास बनाएर गएको थियो। म कसरी बिर्सन सक्छु र त्यो दिन? म कति उत्साहपूर्ण तिम्रो कलको प्रतीक्षा गरिरहेकी थिएँ। तुफानको एक लहर आएर पुरा बस्ती उजाड बनाए झैँ तिम्रो एक शब्द अनि सब उजाड। मेरो आँखाभरि भविष्य कल्पेर उम्रेका ससाना ती सपनाका बिरुवाहरू एक पलमा नै निमोठिए। चलमलाइरहने मेरा परेलीहरू एक्कासी भारी हुन पुगे। ठिङ्ग आधा रातमा मरेको मानिस देखेर सातो गए झैँ मेरो अनुहार एकाएक अचल हुन पुगे। मलाई त रुवायो रुवायो, तर मेरी आमाको के कसुर थियो? उनलाई पनि रुवायो। तिमीलाई ज्वाइँ बनाउने सपना देखिरहेकी थिइन्। तिमी आउँछौ भन्ने थाहा पाएर घर यसरी सिँगारेकी थिइन्, मानौ पहिलो पटक ज्वाइँ घर आइरहेका छन्। तिमीसँग खिचेको तस्बिर देखाउँदा राम र सीताको जस्तै जोडी देखिन्छ, कसैको नजर नलागोस् भन्दै एक थोपा आँसु फोनको स्क्रिनमा खसालेकी थिइन्। अनि कान्छी औँलाले गाजल पुछ्दै मेरो निधारमा कालो टीका लगाएकी थिइन्। मेरो खुसीमा म भन्दा बढी खुसी हुने मेरी आमा मेरो पीडामा म भन्दा बढी आघात हुन पुगिन्। मेरी बहिनी जो तिम्रो नाम लिँदा भिनाजु भन्ने शब्द उच्चारण गर्न थालिसकेकी थिइन्, उनलाई पनि उत्तिकै चोट पुग्न गयो। भन, कसरी माफी गरौँ म तिमीलाई? तिम्रो प्रेमको खेलले मलाई मात्र होइन, मेरो परिवारलाई पनि चोट पुर्याएको छ। अब तिमी आफै भन न, म कसरी घृणा नगरौँ तिमीलाई?